आज म तपाईहरुलाई कटनको सुती सारी कसरी लगाउने भनेर यहाँनिर जानकारी दिन गइरहेको छु। यदि तपाईहरुलाई चाहिँ यसरी सबका राख्नुहुन्छ भने सारी चाहिँ तपाईहरुले 5.5 मिटर लामो चाहिँ लिनुपर्ने हुन्छ। यो सारी चाहिँ 5 मिटर मात्रै छ, त्यही भएर प्लेट अलि थोरै भएको छ। अनि यो चाहिँ फिक्स गरिएको साडी हो। त्यसैले पहिला तपाईहरुले लाउनुभन्दा अगाडि चाहिँ यसरी दायाँबाट घुमाउनु पर्छ। अनि पहिला लाउँदाखेरि तपाईहरुले याद गर्नु होला, यो स्टेप तपाईहरुले याद गर्नुभयो तपाईहरुले धेरै सजिलो हुन्छ। यसलाई चाहिँ लगेर ठ्याक्कै यसरी कति तपाईहरुले यहाँ लम्बाइ चाहिन्छ लम्बाइ अनुसारको तपाईहरुले यहाँनिर फिक्स गर्नु होला। यसरी राम्रोसँग अड्याउनुहोस्। अड्याइसकेपछि दोस्रो स्टेप भनेको यो प्लेटलाई यो दाहिने हातमा लिनुहोस्। यसरी यता दाहिने हातमा लिएर देब्रेपट्टि फर्काउनुपर्छ यसलाई यसरी, र यसरी राम्रोसँग सेक गर्नुहोस्, हल्लाउनुहोस्, यसरी मिलाउनुहोस्। पहिला मिलाइसकेपछि अर्को यहाँनिर चिन्ह लगाएको हुन्छ, यो चिन्हलाई चाहिँ लगेर यहाँनिर नाभिनिर ठ्याक्क राखेर मिलाएर चाहिँ फेरि तपाईँले यसरी राख्नुहोस्। यसरी राखिसके पछाडि यहाँनिर यो पार्ट हुन्छ, यो पार्टलाई पनि तपाईँले यहाँनिर राम्रोसँग फिक्स गर्नुहोला। अब यति गरिसकेपछि अब अर्को स्टेप आउँछ, तपाईँले यो सबका राख्ने है त। यसलाई यसरी लाइटली उचाल्नुहोस् र अब आफूलाई यहाँ कति राउन्ड चाहिन्छ विचार गरेर यसरी मिलाएर अब तपाईहरुले यसलाई चाहिँ यसरी राख्न सक्नुहुनेछ। अब यो चाहिँ 5 मिटर मात्रै भएको कारणले गर्दाखेरि अलि सबका छोटो बस्न पुगेको छ। अब यहाँनिर तपाईहरुले सेफ्टी पिन लगाउन सक्नुहुनेछ र हेर्नुहोस् कति सजिलोसँग बस्यो। हस्, thank you.